दर्शकवृन्द नमस्कार। यतिखेर तपाईँ हेर्दै हुनुहुन्छ सम्पूर्ण मिडिया र हाम्रो साथमा हुनुहुन्छ पूर्व डिएसपी हुनुहुन्छ केपी शर्मा पन्थी सर। सर यहाँलाई स्वागत छ।
धन्यवाद। जय जननी, जय मातृभूमि।
हाम्रो थम्बनेल हेरेर हाम्रो दर्शकहरूले थाहा पाइसक्नुभयो सर होइन। विशेष गरी हामी धरानतिरको कुरालाई विषयलाई हामी कुराकानी गर्दैछौँ। जस्तो केही समय अगाडि मात्रै धर्मको कुराहरूलाई लिएर मन्दिर अगाडि नजिकै चर्च बन्यो भन्ने प्रकारको कुराहरूलाई लिएर विभिन्न प्रकारको टिका टिप्पणीहरू भयो हर्क साम्पाङको विरुद्धमा होइन। अब अहिले पनि ठ्याक्कै त्यस्तै गरी अब जस्तो एउटा जलाधार क्षेत्रमा सेवतीको अलिक माथि शिरतिर जलाधार क्षेत्रमा चाहिँ त्यहाँ एउटा व्यवसायीहरूले चाहिँ ओइलानी जग्गामा केही वर्ष अगाडिदेखि चाहिँ उपभोग गर्दै आइरहेको भेटियो। जस्तो त्यसलाई हेर्ने हो भने चाहिँ 2034-35 सालमा चाहिँ राजा महेन्द्रले यसलाई चाहिँ उपभोग गरेर चाहिँ खानु तर किनबेच नगर्नु भनेर दिनुभएको जग्गा रहेछ। त्यो एउटा विवादित जग्गा किनबेच भइरहेको रहेछ, त्यसको लाल पूर्जा पनि रहेछ। कसरी हुन्छ सर यो लाल पूर्जा, त्यो विवादित जग्गा अनि यो सरकारी जग्गाको लाल पूर्जा कसरी बन्यो होला, के छ यो सर?
वास्तवमा के छ भन्दाखेरि तपाईँको प्रश्नको मैले सम्मान गर्दै विगतमा तपाईँको चाहिँ यहाँ राज्यको षड्यन्त्र स्वयं सरकारमा रहेका नेतृत्वहरूले सुकुम्बासी आयोगको नाममा उच्च सुकुम्बासी आयोग खडा गरेर तपाईँको चाहिँ हजारौँ हजार चाहिँ जमिनहरू बाँडेको र पूर्जा पनि दिएको अवस्था पनि एकातिर विद्यमान छ। भूमाफिया र नेपाल सरकारका भूमि सुधार मन्त्रीदेखि लिएर कर्मचारीले कृत्य कागज बनाएर यो चाहिँ भूक्षय यो आफ्नो कब्जामा लिने काम विगतदेखि भएको अवस्था हो। यो देशभरिकै समस्या हो। तथापि तपाईँको प्रश्नमा स्याउते खोलामाथि रहेको जो जलाधार विकास परियोजनाको लागि राजा महेन्द्र 2021 सालमा राजा महेन्द्रबाट त्यहाँको चाहिँ जनताको चाहिँ भनौँ खानेपानी र अन्य व्यवस्थापनको लागि त्यो ऐलानी जग्गा चाहिँ दिएको अवस्था थियो। तर भूमाफियाहरूले के गरे भन्दाखेरि तपाईँको त्यो जलाधार क्षेत्रको चाहिँ जग्गालाई कृत्य कागज बनाएर तपाईँको कृत्य कागज बनाएर मालपोतका चाहिँ कर्मचारीहरू मिलेर यिनीहरू चाहिँ आफ्नो जग्गा आफ्नो हकमा लिएको कुराहरू आयो। र त्यो यसमा पनि अहिले अनुसन्धानको क्रममा जाँदा त्यसमा नेपाली काङ्ग्रेसका वडाध्यक्षको नाममा त्यो जग्गा चाहिँ हस्तान्तरण भएको पाइएको अवस्था विद्यमान रह्यो। र यसैमा एउटा देशको एउटा शालीन युवा, देशलाई म के गर्छु, देशलाई बनाउँछु, सर्वप्रथम धरान उपनगरपालिकालाई म एउटा भनौँ के भन्दा एउटा विकसित समृद्ध सहरको रूपमा निर्माण गर्छु। बाटोघाटो, कल कारखाना, युवा स्वरोजगारदेखि लिएर वृद्धहरूलाई चाहिँ एउटा स्वास्थ्य प्रतिष्ठान जस्ता कुराहरू, खानेपानी नै ल्याएर चाहिँ यो धरानलाई एउटा काकाकुलको अवस्थामा रहेको धरानलाई एउटा मैले जलमय बनाउँछु र जनताको सुरक्षा र स्वास्थ्य, शिक्षा, घाँसपास कपासको समेत व्यवस्था गर्छु भनेर विगत 10 वर्षदेखि एक्लै एउटा रोडमा चाहिँ के भन्दाखेरि कराएर उनले जो जनमत प्राप्त गरे। हर्क साम्पाङले त्यो एउटा भनौँ एउटा सार्वजनिक जग्गा, ऐलानी जग्गा व्यक्तिको नाममा भएको हुँदा त्यहाँ वृक्षारोपण गरेर यसलाई हराभरा बनाउने कुरामा विवादको परिस्थिति पनि जन्मियो। र यसै गरी अहिले आएर चर्चहरू चाहिँ मन्दिरको विवादमा पनि
होइन सर, अहिले यो कुरामा हामी जो अड्यौँ, जस्तो कि जुन प्रकारको त्यहाँको व्यवसाय त्यहाँबाट चाहिँ प्याराग्लाइडिङ गराउँदो रहेछ होइन, त्यो व्यवसायीहरूले चाहिँ के भन्नुभएको छ भने जो अहिले निवर्तमान वडाध्यक्ष पनि हुनुहुन्छ काङ्ग्रेसबाट रोशन अधिकारी, जस्तो उहाँले चाहिँ के भन्नुभएको छ भने त्यो जग्गा चाहिँ विवादित जग्गा चाहिँ मुद्दामा अझै पनि अदालतमा मुद्दा विचाराधीन रहेछ होइन। अनि त्यहाँको सबै निकायमा चाहिँ फेरि त्यो जग्गा दर्ता, त्यो ठाउँ दर्ता भएको छ कि त्यो जग्गा पनि नम्बरी भएको छ, त्यो जग्गा पनि सबै त्यस्तो भएको छ होइन। तर अब जस्तो यस्तो संवेदनशील विषयमा त अब उपमहानगरपालिकाले त हर्क मेयरले त अब यत्तिकै त हान्न गएन होला त्यहाँ, के भन्नुहुन्छ यो के हुनसक्छ?
र त्यो के भने तपाईँको निष्पत्ति जनताको हक हित र बहुजन हिताय बहुजन सुखाय राजा महेन्द्रले चाहिँ के भन्दा जलाधार क्षेत्र विकास निर्माणको लागि हस्तान्तरण गरेको ऐलानी जग्गा त्यो सरकारी जग्गा हो, त्यो सार्वजनिक जग्गा हो। तब त्यहाँका भूमाफियाहरूले तपाईँको चाहिँ कागज कृत्य सब मिलाएर आफ्नो अधीनमा पारेर लाल पूर्जा लिएको अवस्थालाई सुरुदेखि चाहिँ कानुनी पाटाहरूलाई हेर्दै जाँदा को कसको संलग्नताबाट अब भनौँ त्यो रोशन अधिकारीले चाहिँ जग्गा प्राप्त गरे, त्यो जग्गा प्राप्त गर्दाको अवस्था, शनाखत गर्दाको अवस्था, चार किल्ला दिँदाको अवस्थामा संलग्न व्यक्तिहरूलाई यसमा चाहिँ कानुनी दायरामा ल्याउनुपर्छ भने त्यो नित्यान्त सार्वजनिक जग्गामा वृक्षारोपण, जल तथा जनहितको लागि प्रयोग गर्नुपर्छ।
सर यहाँ आएर अलिकति जोड्यौँ कि सर, जस्तो जसले चाहिँ किन्नु भएको छ नि किन्नेहरूको गल्ती भन्दा नि बेच्नेहरूको गल्ती देखियो नि होइन। जसलाई चाहिँ त्यो सार्वजनिक जग्गालाई चाहिँ अब व्यक्तिगत जग्गा बनाएर बेच्नु
अब सार्वजनिक जग्गा त किन्ने बेच्ने सवालै आउँदैन नि। सार्वजनिक जग्गा अब तपाईँ त अब सिंहदरबार बेच्छु, टुँडीखेल बेच्छु भनेर हुन्छ र त्यो त लाल पूर्जा बनाउँदा दोषी भयो भने गैर कानुनी काम गरे।
होइन, लाल पूर्जा बनाउनेहरूको गल्ती देखियो नि त सर।
अब घुमाउरो बाटोमा चाहिँ कानुनलाई मिचेर अगाडि बढे, त्यसमा चाहिँ दलाली, भूमाफिया, मालपोतका अधिकृत जनप्रतिनिधि सब मिलेर गरेको हुनाले ती सबैलाई कारवाहीको दायरामा ल्याउनुपर्छ। यो त कुनै व्यक्ति विशेष जग्गा होइन, यो त छरपष्ट चाहिँ जगजाहेर भएकै कुरा हो। त्यहाँको जनताको हित कल्याण विकास र चाहिँ पानी विभिन्न खालका बहुआयामिक पाटा र बाटाहरूले जनमुखी जनताले उपभोग गर्न पाउलान् भन्ने हिसाबले राजाले चाहिँ दिएको अवस्था हो भने त्यो सुरुदेखि नै स्टार्टबाट नै अहिले अनुसन्धान गर्दै जाँदा त यसमा त सयौँ चाहिँ कर्मचारी, सयौँ चाहिँ बिचौलिया, सयौँ भूमाफियाहरू पर्ने सम्भावना छ। त्यो सार्वजनिक जग्गालाई सदुपयोग गर्नको लागि जुन हर्क साम्पाङले वृक्षारोपणदेखि लिएर अन्य योजना परियोजनाको चाहिँ लागू गर्न खोजेका छन्, त्यो सराहनीय विषय हो, प्रशंसनीय विषय हो। यो घटनामा यो चाहिँ भूमिकाण्डमा परेका सबैलाई मालपोत अधिकृतदेखि लिएर व्यापारीदेखि लिएर किन्नेदेखि लिएर खरिददेखि लिएर शनाखत गर्नेदेखि लिएर लाल पूर्जा दिनेदेखि लिएर चार किल्लामा को को बसेका थिए सम्पूर्ण कुराहरू तहकिकात अनुसन्धानबाट स्पष्ट भइ नै हाल्छ। यो त कृत्य गरेर प्राप्त गरेको जग्गा हो, यसमा त किन्ने पनि दोषी, दिने पनि दोषी, लिने पनि दोषी, यो त विशुद्ध सार्वजनिक जग्गा भएको त तथ्यगत कुरा त इतिहासले बताएकै कुरा छ। हेर्नुहोस्,
हजुर, त्यही त सर, यो जग्गालाई अब के अब यो जग्गा व्यक्तिको होला या उपमहानगरपालिकाले त्यहाँले हडप्दा हुन्छ?
होइन, यो चाहिँ व्यक्ति हुन सक्दैन। यो सार्वजनिक जग्गा हो, उपमहानगरपालिका धरान उपमहानगरपालिका अन्तर्गतको अधीनस्थ यो जग्गा रहन्छ र स्थानीय प्रशासनले यसलाई जनताको अनुकूल प्रयोग गर्न सक्ने सर्वाधिकार सम्पन्न चाहिँ स्थानीय प्रशासनले अधिकार पाएको अवस्था छ।
अब त्यो लाल पूर्जा जुन छ नि, त्यो लाल पूर्जा के नक्कली के अब त्यसलाई नक्कली भनौँ हामी?
त्यो सबै बदर हुन्छ, नक्कली हुन्छ, कृत्य हुन्छ, सरकारी दस्तखत कृत्य हुन्छ, त्यसको बिगो बराबरको कति भयो त्यो यसमा दुई चारवटा कृत्यमा, ठगीमा, जालसाजीमा तिन चारवटा मुद्दा प्रभावित हुन्छन्। किन्ने पनि, बेच्ने पनि, लाल पूर्जा लिने पनि सबैले चाहिँ कारवाही हुन्छ। लाल पूर्जा बदर हुन्छ, यो लाल पूर्जा बदर हुन्छ।
होइन, किन्ने त किन्ने
बदर भइसक्यो उपमहानगरपालिकाको नाममा जग्गा हुन्छ।
जस्तो एक प्रकारले हेर्ने हो भने त सर किन्ने मान्छे त कसरी दोषी हुन्छ र? जस्तो तपाईँले पनि त यदि त्यो ठाउँमा लगानी गर्नुभयो भने
किन्ने मान्छेले बुझ्नु पऱ्यो नि त, होइन लगानी गर्नु ऐलानी जग्गालाई तपाईँको साह्रो ऐलानी जग्गालाई थाहा नहुने बुझ्नु पऱ्यो नि त, नबुझिकन के लाल पूर्जा भइसकेपछि त लाल पूर्जा भइसकेपछि यो के थियो, हिस्ट्री के थियो?
होइन थाहा नहुन सक्छ नि त सर। होइन, लाल पूर्जा भएपछि त प्रमाणै त्यही हो नि त सर जग्गा बिक्री वितरणको।
लाल पूर्जा पनि त कृत्य हुन सक्छ नि तपाईँको। या त एउटाको लाल पूर्जा तपाईँको लाल पूर्जा छ, तपाईँको 10 रोपनी जग्गा छ, अर्कोले चाहिँ अर्को नाममा पास गरेको पनि घटनाक्रम जन्मेका छन्। त्यसले गर्दाखेरि के भन्दाखेरि यसमा मूलत त्यो सक्कली लाल पूर्जा हो भने भन्सार के अरे तपाईँको चाहिँ मालपोत नापी मालपोतका कर्मचारीहरू यो यसको दायरामा पर्छन्, बुझ्नु नि। ए नक्कली लाल पूर्जा हो भने त स्वतः चाहिँ छाप दस्तखत कृत्य मुद्दामा पनि कानुन प्रभावित हुन्छ। हेर्नुहोस्, यो त अनुसन्धान गरेर बुझेर किन्नेको मात्रै दोष होइन, बेच्नेको पनि दोष हो, किन्नेको पनि दोष हो, बुझ्नु त पऱ्यो नि। यो सार्वजनिक जग्गा हो, यो जग्गा कहाँबाट आयो, कसले दिएको, के प्रयोजनको लागि दिएको थियो, यो किन्न मिल्छ कि मिल्दैन, मैले लगानी गर्दैछु, यो लगानी मेरो डुब्छ कि डुब्दैन, यो मेरो हक हितमा मैले पाउँछु कि पाउँदैन भनेर कि लगानी गर्ने मान्छेले व्यवसायमा लगानी गर्नुहोस् या जग्गामा लगानी गर्नुहोस्, तर पहिला त्यसको हिस्ट्री त बुझ्नु पऱ्यो नि। हिस्ट्री नबुझिकन
सर जस्तो नि अब त्यहाँको पर्यटन व्यवसायीहरू जो उहाँहरूको त्यहाँ एउटा होटल छ, त्यहाँबाट प्याराग्लाइडिङ हुन्छ त्यो ठाउँमा होइन, त्यहाँदेखि मुनि जुन ठाउँमा चाहिँ सरकारी जग्गा हो यो चाहिँ भनेर बाले के अरे हर्क साम्पाङले वृक्षारोपण गर्नुभयो होइन, अब न्याय कहाँ खोज्ने त उहाँहरूले चाहिँ, जसले चाहिँ जसले फस्नुभयो, अहिले जो निवर्तमान वडाध्यक्ष पनि हुनुहुन्छ काङ्ग्रेसबाट,
त्यसलाई चाहिँ के छ भन्दाखेरि हेर्नुहोस्, अब यो कानुनी पाटोमा मैले यसलाई विशेष
एक प्रकारले हेर्ने हो भने त सर जो वडाध्यक्ष हुनुहुन्छ उहाँहरूसँगैको काइते कृत्य पनि हो कि भन्ने पनि केही व्यक्तिहरूले त भन्नुभएको छ,
होइन, एउटा कुरो के छ भन्दा उहाँहरूले सही नक्कली पूर्जा पाएर उहाँले ठगिएको अवस्था हो भने उहाँले क्षतिपूर्ति पाउनुपर्छ। तर वास्तवमा चाहिँ के भन्दा यो ऐलानी जग्गा सार्वजनिक जग्गा भएको हुँदा नगरपालिकाले यसको व्यवस्थापन, क्षतिपूर्ति, समायोजन र यसमा संलग्न वास्तविकता तहकिकात अनुसन्धानबाट यसको निकास बाटो र चाहिँ पाटो चाहिँ मिलाउने दायित्व पनि नगरपालिकाको चाहिँ भूमिका हुन आउँछ। त्यसैले चाहिँ के भन्दा यसलाई चाहिँ मिलाउनु भनेको मिलाएर अगाडि बढाउनु र त्यहाँ चाहिँ पर्यटकीय स्थलहरू बनेका छन्, निर्माण भएको छ, मनोरञ्जन दिइरहेको छ होइन, प्याराडाइजका कुराहरू पनि आएका छन् भने यसले नगरपालिकाले आफ्नो जिम्मेमा लिएर त्यसलाई भत्काउने बिगार्ने भन्दा पनि सञ्चालन गरेर व्यवसायले समेत सम्मान मर्यादा गरेर क्षतिपूर्ति मिलाएर एक आपसमा बसेर यो यसको समाधान हुन्छ।
क्षतिपूर्ति पाउने गरी।
यो त्यति ठुलो चाहिँ रूप छ जस्तो मलाई हुन्छ जस्तो मलाई लाग्दैन।
सर यो त खास गरी भने सरकारी जग्गा जुन अब किता काट गर्ने बेलामा त लाल पूर्जाको लागि त किता काट गर्नै पर्छ, नापीहरू त लानै पर्छ हैन। लाल पूर्जा बन्नलाई त्यत्तिकै लाल पूर्जा त बन्दैन, आँखाको भरमा त बन्दैन हैन।
यो त सिस्टम माथिबाट आएको सिस्टम नै करप्टेड भएर त यस्तो अवस्था आइरहेको छ नि सर। अब यो त पिँढी पिँढी त
यो बाबे तपाईँको देशको प्रधानमन्त्री प्रधानमन्त्री जस्तो राष्ट्रपति चाहिँ विदेशीले बनाउनु पर्छ, देशको प्रधानमन्त्री विदेशीले बनाउनु पर्छ, देशको गृहमन्त्री विदेशीले बनाउनु पर्छ। एउटा कर्मचारीले चाहिँ कमिसन खुवाएर आफ्नै मन्त्रीलाई कमिसन खुवाएर चाहिँ पोस्टिङ लिनुपर्छ। आफ्नो चाहिँ पार्टीको अध्यक्षले एउटा टिकट, संसदको मेयरको टिकट दिँदा करोडौँ घुस खाएर आफ्नै पार्टीको लागि मतलब अनियमितता गरेको देखिन्छ भने यो त शिरदेखि तलसम्म, केन्द्रदेखि म स्थानीय सरकारसम्म करप्सन र चाहिँ भूमाफिया, जलमाफिया, मेडिकल माफिया, अहिले आएर तपाईँको चाहिँ के भन्दाखेरि यो चाहिँ डलर माफिया, सुन माफिया, यो भनौँ तपाईँको चाहिँ हात हतियार माफियादेखि लिएर राष्ट्र नै अब धितो राख्ने अवस्थामा पुग्यो भने त देशको सिस्टम प्रणाली नै ठिक छैन। यहाँको चाहिँ के छ भने ठुलालाई चाहिँ मतलब चयन छ, सानालाई आयन छ। तपाईँले बुझ्नुभएकै कुरा हो। त्यो सिस्टम नभएको देश भएको हुनाले अदालत अदालत छैन, अदालत अदालत छैन, प्रशासन प्रशासन जस्तो छैन।
यो सर छ नि, यो जग्गा किन्ने मान्छे, जुन जग्गा किन्ने मान्छेलाई त थाहा हुनुपर्ने हो जग्गा मैले कुन ठाउँमा, तपाईँले कुनै पनि कार किन्न पऱ्यो भने, कुनै पनि बाइक किन्न पऱ्यो भने, कुनै पनि सामान किन्न पऱ्यो भने तपाईँले त हेर्नु त हुन्छ नि त्यसको लागि त।
त्यो मैले त्यही भन्दैछु, मैले त्यही त भन्दैछु। मैले भने यो जग्गा कहाँबाट आएको हो, यो जग्गा कसले दिएको, यो जग्गा सार्वजनिक हो होइन, यो व्यक्तिको हो कि होइन, सबै केलाएर जानेर लगानीकर्ताले म डुब्छु भनेर लगानी त गर्दैन नि। मेरो एउटा बेनिफिट हुन्छ, पर्फेक्ट हुन्छ भनेर लगानी गर्छ भने त उसले नबुझिकन लाल पूर्जा बना किता काट गरेर किता काट गर्ने, नापीदेखि लिएर मालपोतका चाहिँ कर्मचारीदेखि लिएर होइन, अरे हाकिमदेखि लिएर पिउनसँग मिलेको छ, अब जग्गाको बिचौलिया ठेकदारदेखि लिएर भूमाफियासँग मिलेको छ।
यहाँ त हाकिमदेखि लिएर सबैजना पऱ्यो नि सर। यो त सर यहाँ ललिता निवास जस्तो त बेचेर खान्छन् सर यहाँ नि।
त्यही होइन यो त ललिता निवासको सानो ललिता निवास धरानमा देखियो नि त, ठुलो ललिता निवास त होइन।
यहाँ त कति छ नि सर, सरकारी जग्गा त कति छ नि यहाँ त।
यस्ता यस्ता हेर्दै जाने भने मलाई त शङ्का लाग्छ लुम्बिनी कोषको
अब पैसा छ भन्दैमा जुन जग्गा लाल पूर्जा पायो त्यो किन्ने पाइन्छ त।
होइन, मलाई त यो पनि शङ्का लाग्छ, तिनकुनेको जग्गा पनि बेचे, टुँडिखेल पनि बेचे, या चाहिँ तपाईँको चाहिँ यो चाहिँ लुम्बिनी चाहिँ विकास कोषको जग्गा पनि बेचे कि व्यक्तिहरू रूपमा लिएर गयो कि भन्ने तर्फ पनि अनुसन्धान गर्नुपर्ने देखियो क्या।
अहिले त थाप्लोमा त हर्क साम्पाङको थाप्लोमा आउँदैछ नि सर। हर्क साम्पाङले गर्दा यस्तो भयो यो भयो भनेर सबै अहिले त उसको थाप्लोमा आइरहेको छ नि सर।
होइन, हर्क साम्पाङको थाप्लोमा आउने होइन, सिस्टम विधि कानुन र प्रविधिले चल्ने कुरा हो। किन भन्दाखेरि मेरी गोरुको 12 टका हुँदैन। त्यहाँ के छ भन्दा सिस्टम छ, प्रविधि छ, त्यहाँ तपाईँको चाहिँ नापी नक्सा भएको छन्, त्यहाँ किल्ला 4 किल्ला चाहिँ तोकिएको छ, लाल पूर्जा दिएको अवस्था छ, कति सालमा दियो, कसले दियो, कुन अधिकृतले सही गर्यो, त्यो मालपोत अधिकृत के हो, शनाखत गर्ने मान्छे को थिए, साक्षी बस्ने मान्छे को थिए, त्यहाँ लिखितम धनीका नाममा तमसुक लेखिएको हुन्छ, जग्गा धनी पूर्जा दिएको हुन्छ। यो चाहिँ के भन्दा बहुआयामिक अनुसन्धानबाट दुधको दुध पानीको पानी नै हुन्छ। यो सार्वजनिक जग्गा हो। यो चाहिँ के भन्दा हर्क साम्पाङले सबै पक्षलाई राखेर व्यवस्थापन गरेर नगर उपनगर महापालिकाबाट क्षतिपूर्ति व्यवस्थापन गरेर यसलाई सहजीकरण गर्न सकिन्छ। यसलाई चाहिँ यो तिललाई पहाड बनाउँछ, बनाएर यो सञ्चार माध्यममा यो आएर ऊ गर्नु, यो गोली चलाउनु, मान्छे मार्नु मराउनु, झडप हुनु यो राम्रो पक्ष होइन।
सर यो विषय अलिकति तिललाई पहाड भन्दा पनि एउटा संवेदनशील विषय नै हो नि सर, होइन र?
कुनै ठाउँमा एक्सन गर्न जानुभन्दा पनि त्यहाँको मान्छेहरूलाई बसालेर चित्त बुझाएर यो के हो, यो हकिकत के हो, त्यसै एकैचोटि एट्याक गर्न जान हुँदैन। तपाईँ के भन्दा मान्छे जनताले जिताएको, जनताको हकमा चाहिँ जिताएको जनप्रतिनिधिले जनताको भावना र वास्तविक सत्य तथ्य कानुनी गैर कानुनी व्यवस्थापन अव्यवस्थित या चाहिँ त्यसमा ठगी प्रकरण कृत्य के हो बुझेर प्लानिङ गरेर विथ प्लानिङ पहिला सूचना दिएर तरिकाले चाहिँ अगाडि सिस्टमेटाइज तरिकाले बढ्नुपर्छ भन्ने मान्यता हो। यसलाई चाहिँ के भन्दाखेरि यो झडपको विषय बनाउनु भएन, मान्छेको क्षति हुनु भएन भन्ने मान्यता हो कि।
सर यही विषयलाई लिएर नि सर धरानमा नि हर्क साम्पाङको विषयलाई लिएर विभिन्न प्रकारको टिका टिप्पणी, अब विभिन्न प्रकारको लान्छनाहरू आइराख्दाखेरि चाहिँ अस्ति भर्खरै मात्रै विजयपुरमा चाहिँ जो धार्मिक एउटा गढी पनि रहेछ त्यो चाहिँ खास भन्नुपर्दा होइन, तर त्यहाँ चाहिँ मन्दिर नजिकै चर्च बन्यो भन्ने एक प्रकारको विवाद पनि आयो। त्यहाँको स्थानीयवासीहरूसँग बुझ्दा र त्यहाँकै के भन्छ पास्टरहरूदेखि लिएर त्यहाँको पुजारीहरूसँग बुझ्दाखेरि चाहिँ कस्तो प्रकारको प्रतिक्रिया उहाँहरूले दिनुभयो भने यहाँ कुनै पनि प्रकारको समस्या छैन, मन्दिर त्यहाँ छ, हाम्रो चर्च यहाँ छ, हामी सबै मिलेर बसेका छौँ, सबै कुरामा हामीलाई राम्रो छ भन्नुभएको छ होइन। तर बाहिरका केही एक दुईजना व्यक्ति जस्तो श्रीनिवास आचार्य भनिने एकजना व्यक्तिले चाहिँ विभिन्न प्रकारको लान्छनाहरू लाउनु भयो हर्क साम्पाङलाई, विभिन्न प्रकारको व्यक्तिगत रूपमा गएर पनि गाली गर्नुभयो क्या सर। तपाईँ कसरी लिनुहुन्छ यो विषयलाई र यो चर्च मन्दिर नजिकै चर्च बन्नुलाई तपाईँ कसरी लिनुहुन्छ?
व्यक्तिगत एउटा कुरा के छ भने देश काल परिस्थिति आफ्नो परम्परा संस्कार सभ्यतालाई सबैले सम्मान गर्नुपर्छ। हेर्नुहोस्, परधर्म के हुन्छ पीडादायी हुन्छ, स्वधर्म दुःखदायी हुन्छ, तर नेपालको संविधान अनुसार धर्मनिरपेक्ष भए हुनाले हरेकले हरेक धर्मलाई मान्न पाउँछन्। अब कसैले वैदिक सनातन धर्म मान्ला, कसैले चाहिँ मस्जिदमा मतलब इस्लाम मान्ला, कसैले बौद्ध मान्ला, यी सबै धर्महरू सब आफ्नो तरिकाले मान्न पाउने अधिकार छ, कानुन र संविधानले दिएको अधिकार हो।
कसैले इस्लाम
तथापि चाहिँ के छ भन्दाखेरि अब त्यहाँ देखिएको अवस्थामा अब श्रीनिवास गुरु भनेको विगतको समयमा आफूले नै चाहिँ आफैले अब गोली हानेर प्रचार प्रसारमा आएका व्यक्तित्व पनि हुन् होइन। अब धर्म मान्न पाइन्छ, समधर्म समभावमा अगाडि बढ्नुपर्छ। धर्म भनेको वैदिक सनातन धर्म संस्कृतमा मात्रै धर्मको परिभाषा गरिएको छ। अब बुद्धम शरणम गच्छामि धम्मम भन्छ, धर्म भन्दैन, धम्मम शरण। जस्तै इसाई धर्म, अब तपाईँको चाहिँ इस्लाम धर्म भनेको चाहिँ एकदम इस्लाममा मजहब भन्छ हेर्नुहोस् होइन। आफा धर्म भनेको आस्था हो, धर्म भनेको धारणा हो। धर्मम धारयति इति धर्म भन्छ, आफूले धारणा गर्ने चिजलाई धर्म भनिन्छ। धर्मको नाममा राजनीति गरेर, धर्मको नाममा चाहिँ समाजलाई चाहिँ विखण्डित बनाएर, जात जातिको नाममा जनतालाई लडाएर, मधेस र पहाडको नाममा नेपाली चाहिँ हिमाल पहाड तराईमा बसेका चाहिँ मिलेर बसेका नेपालीहरूलाई जुदाएर राजनीति गर्ने जुन यो श्रृङ्खला बन्द हुनुपर्छ। त्यो हुनाले के भन्दाखेरि ठिक छ, त्यहाँ चर्च नबनोस् भन्ने हाम्रो होइन, तर रहेको कुरो के भन्दा जब विवाद आउँछ भने त्यो विवादलाई पनि भनौँ मिलाउने दायित्व पनि किन हर्क साम्पाङको हुन आउँछ। हेर्नुहोस् यहाँ धर्म जस्तै अब चाहिँ श्रीनिवास चाहिँ नि सुन्नुहोस् एउटा मैले कुरा, श्रीनिवासले चाहिँ के भने म इसाई धर्म मान्ने, चर्चमा जाने, यस्तो गरे म चाहिँ प्रकृति पूजक हुँ, अब बङ्गुरलाई चाहिँ के भन्दाखेरि चाहिँ दुःख पाएको हुन्छ, जुठो खाएको हुन्छ, त्यसलाई राष्ट्रिय जनावर बनाउनु पर्छ, गाईलाई राष्ट्रिय जनावर हुनुहुन्न भन्ने एउटा युवाले चाहिँ के भन्दा सबै कुराहरू बुझेर आफ्नो अभिव्यक्ति दिनुपर्छ।
होइन सर, यहाँ अलिकति कुरा काटेँ मैले।
अहिले के छ भन्दा हर्क साम्पाङमा अलिकति राजनीतिक सल्लाहकारको परिस्थितिमा देखिएन, आफ्नै चाहिँ म बाहेक चाहिँ मेरै गोरुको 12 टक्का भएर हामीले समर्थन गरेको हर्क जस्ता मान्छेहरू जन्मनुपर्छ, देशलाई रूपान्तरण गर्नुपर्छ, देशमा विकास हुनुपर्छ, एउटा मेयरले उप नगरपालिकाबाट देशलाई सन्देश दिनुपर्छ।
हजुर
आज हर्क साम्पाङ बालेन्द्र शाहको त विश्वले पनि चर्चा गरेको छ। यी चाहिँ के भन्दा एक आपसी मुठभेडका कुराहरूले र आफ्नो चाहिँ तर्क वितर्क प्रतिक्रिया एउटा राजनीतिक स्वतन्त्र एउटा जनताले मानेको प्रतिनिधिले एउटा शालीन भएर विनयशीलता सहित प्रस्तुत हुनुपर्ने आवश्यकता छ। उहाँको उग्र रूप र उग्र भाषा, उग्रताले अहिले उहाँको छवि गिरेकै हो, अरू बिग्रेको केही छैन।
सर, जस्तो नि अहिले हामी सर अन्तिम अन्तिममा आउनु सर,
सम्हालिनुपर्छ, नेताले हरेक कुरालाई सहनुपर्छ, बुझ्नुपर्छ, बुझाउनुपर्छ। आक्रोशमा नेता आउने होइन, जनतालाई बुझाउने र नेतृत्व अभिभावकीय भूमिका खेल्नुपर्छ र हर्कको चाहिँ भनौँ कामको चाहिँ सम्मान गर्दै आफू भएको गल्ती कमजोरीलाई सुधार्नु पनि उनको एउटा मुख्य चरित्र हुन आउँछ भन्ने मेरो ठाउँमा यो हेर्नुहोस्।
कतिपयले त के पनि भन्छ भने सर हामी अन्तिम अन्तिममा छौँ होइन, जस्तो नर्थ कोरिया बन्नमा चाहिँ अब किमजोङ जस्ता मान्छेहरू आए, नेपालमा पनि एकजना आउनु पऱ्यो भन्ने पनि भन्नुहुन्छ नि त। हर्क साम्पाङको अलिकति प्रविधि त्यही हो जस्तो लाग्दा कतिपय व्यक्तिलाई, युवाहरूलाई त मनपर्छ पनि भन्नुभएको छ सबैजनाले होइन, धेरैजनाले। जस्तो हामी अन्तिममा छौँ, अन्तिममा अब सर्वसाधारणले बुझ्ने भाषामा तपाईँले भनिदिनुहोस् कि सर, चर्च नजिकै मन्दिर हुनु र मन्दिर नजिकै चर्च हुनुलाई तपाईँ कसरी लिनुहुन्छ एक शब्दमा र सबैले बुझ्ने गरी?
एउटा एक समयमा के छ भन्दा जब एउटा एउटा के छ भने आम्ने सामने नजिकमा जोडिएर बनाउनु राम्रो होइन।
त्यो राम्रो हो कि नराम्रो हो यति भनिदिनु पऱ्यो।
हेर्नुहोस् किन भन्नुहुन्छ भन्दाखेरि मान्छेको आफ्नो आस्था हुन्छ होइन, आस्था अनुसार जानेमा किन भन्दा डिस्टेन्स राखेर सबै धर्मको सम्मान गरेर सबैले चाहिँ आफ्नो उपभोग गर्न पाउने अधिकार छ। यो चाहिँ त किन इसाई भइस्, त किन हिन्दू भइस्, किन सनातन धर्म किन मानिस्, किन मुस्लिम मानिस्, किन बौद्ध मानिस्, यो हाम्रो विषय होइन। विषय के भन्दा धर्म धारण गर्ने चिज हो। धर्मले धार्मिक सद्भाव र धार्मिक सहिष्णुता जन्माउनुपर्छ। एक आपसमा चाहिँ सद्भावपूर्ण सहिष्णुता भएर समाज चल्नुपर्छ।
सर तपाईँले भन्नुभयो अनुसार त
त्यो चाहिँ के छ भन्दा मैले भन्न खोजेको कुरो के भने जब चाहिँ विवाद छैन, मन्दिरमा चाहिँ गएर मन्दिरले भक्तजनले गरेका छन्, इसाईमा गएर चाहिँ चर्चमा गएर प्रार्थना गरेका छन्, त्यहाँ सामाजिक विवाद छैन भने यसलाई चाहिँ मुद्दाको विषय लिएर चाहिँ यो हर्क साम्पाङप्रति कटाक्ष गर्नु चाहिँ न्यायोचित होइन।
सर जस्तो नि नेपाललाई बहुधार्मिक मुलुक भन्नुको अर्थ चाहिँ के त त्यसो भए?
हेर्नुहोस्
तपाईँले भन्नुभयो अनुसार चाहिँ नजिकै चर्च र मन्दिर बन्नु हुँदैन भन्नुभयो नि त। विश्वव्यापी रूपमा हेर्ने हो भने त इन्डियामै हेर्ने हो भने, अब अमेरिकाका केही ठाउँहरूमा हेर्ने हो भने, जस्तो इन्डियामा हेर्ने हो भने एउटै भवनमा मस्जिद, मन्दिर र चर्च भएको पनि त देखियो नि त।
तपाईँले कुरा यस्तो छ
के हाम्रो नेपाल त अझ बहुधार्मिक मुलुक भन्छ सर होइन?
होइन, यस्तो कुरा म होइन, बहुधार्मिक
यो हिसाबले हेर्दाखेरि त तपाईँ नै विरोधी जस्तो देखियो नि त सर, के भन्नुहुन्छ यस विषयलाई?
बहुधार्मिक बहुभाषा बहुसांस्कृतिक अनेकतामा एकता भएको मुलुक हो हेर्नुहोस्। तर यसमा के छ भन्दा अहिले बल्ल एउटा सिस्टम सुरु भएको छ। धार्मिक चाहिँ धर्मलाई राजनीतिमा अफिम बनाएको अवस्था पनि छ हेर्नुहोस्, बुझ्नु पर्दैन। मेरो भनाइ के भन्दा धर्म आस्था सँगै भएर जोडिएर बनाउनु भन्दा त्यो तपाईँको चाहिँ चर्च बनाएको जग्गा चर्चको जग्गा होइन, त्यो पार्टी प्लेसको जग्गा हो। कुन जग्गा कुन प्रयोजनको राखिएको थियो त्योमा त र व्यक्तिगत जग्गा भए तापनि त्यो पार्टी प्लेस बनाउनको लागि निर्माण भएको थियो भने धर्मको नाममा जुदाएर भिडाउनु भन्दा आफ्नो तरिकाले डिस्टेन्स राखेर गर्दा के आपत्ति छ?
होइन, त्यो व्यक्तिगत जग्गा हो सर।
त्यो आपत्ति मैले विरोध गरेको तपाईँले कसरी आवाज पाउनु? धर्म सबैले मान्नुपर्छ, तपाईँले क्रिस्चियन मान्नुहोस्, मैले वैदिक सनातन मान्छु, के को आपत्ति? देश र राष्ट्रको सवाललाई धर्मलाई गाँसेर यो खालको चाहिँ यो चाहिँ अशान्ति मचाएर चाहिँ यो विद्रोह हुनु भएन भन्ने हाम्रो मान्यता हो। सबै धर्म मान्न पाउनुपर्छ, धर्मलाई सम्मान गर्नुपर्छ, सबै धर्म समान छन्।
भन्ने मेरो मान्यता हो। त रहेको कुरो जब नजिक नजिक आम्ने सामनेको परिस्थिति जन्मिन्छ भने अर्को विकल्प बनेकै ठाउँमा अर्को विकल्प खोजेर बनायो भने यो कुरा आउनु त भन्ने हाम्रो कुरा हो। सामाजिक सद्भाव बनोस्, धर्म सबैले मान्न पाउन्, हाम्रो चर्च भत्काउँ भन्ने अभियान पनि होइन। त रहेको कुरो के त भन्दाखेरि जब विवाद आउँछ नि त्यो विवादलाई जसरी आउँदैन त्यसतर्फ त्यहाँ स्थानीय सरकारले सोच्नुपर्ने एउटा अहिलेको आवश्यकतालाई मैले विश्लेषण गरेँ।
हजुर, हामी अन्तिममा छौँ सर। तपाईँ यो जग्गा, यो विवादित जग्गाको विषयलाई जो हामीले सुरुमा कुरा गरेका छौँ, यो विषयलाई लिएर के भन्न चाहनुहुन्छ अन्तिममा?
होइन, विवादित जग्गामा यो चाहिँ के भन्दा जनताको जग्गा हो, राष्ट्रको जग्गा हो। त्यो जसले चाहिँ भनौँ के भन्दाखेरि जसले चाहिँ कृत्य कागज बनाएर व्यक्तिको नाममा तिनीहरूले क्षतिपूर्ति पाउनुपर्छ, जो संरक्षण कारवाही हुनुपर्छ, त्यो धरान उपनगरपालिकाको अन्तर्गत रहेर रेखदेख निरीक्षण गर्नुपर्छ र भने जसले लगानी गरेको छ क्षतिपूर्तिसहित जेन्टिल पाराले समाधान गर्नुपर्छ भन्ने हाम्रो सुझाव हो। हेर्नुहोस्,
हस्त सर, यहाँलाई समय र संवादको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद। जय जननी, जय मातृभूमि।